नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, अहिले चुनावको माहौल बिस्तारै तात्दै आएको छ। चुनावमा एक थरी लागेका छन् र चुनावमा नलागेकाहरू नेपथ्यमा अरू नै कामहरू भइरहेको छ भनेर कसैले लेखिरहेका छन्, कसैले बोलिरहेका छन्। अरू नै काम भनेको के हो? चुनाव बिथोल्ने, व्यवस्था पल्टाउने, संसद पुनर्स्थापन गर्ने के हो? या चुनावमै गएका राजनीतिक दलहरूको बीचमा अप्राकृतिक गठबन्धन के हो त? त्यो अरू नै काम बोल्नेले खुलाएका छैनन्, तर मूलधारकै राजनीतिक पार्टीकै सूचना राख्ने नेताहरूले बोलेको हुनाले यो विषयलाई नजरअन्दाज गर्न मिल्दैन, तर के हो भन्ने कुरा खोलेका छैनन्। यसरी अर्कै धन्दा भनेर लेख्ने मध्येमा थुप्रै नेताहरू छन्। त्यसमध्येमा अग्रपङ्क्तिमा गोकुल बास्कोटा परेका छन्। कुनै बेलाका पत्रकार, त्यसपछिका सञ्चार मन्त्री, एमालेका नेता यसपटक टिकट पाएका छैनन्। यो अरू नै काम के हो, यो खोज्दै जाउँला, खोतल्दै जाउँला, तर खास गरी माहौल चाहिँ चुनावकै बनिराखेको छ। चुनावतर्फै दलहरू गइरहेका छन्, उम्मेदवारहरू गइरहेका छन् र राजनीतिक पार्टीहरू यसपटक एक्ला एक्लै आफ्नै बल बुतामा चुनाव लड्छौँ भनिराखेका छन्। यसबीचमा प्रचण्डजीले कुरो खुस्काइदिएका छन्। एमालेका अध्यक्षले हामीसँग प्रस्ताव गरेका थिए गरौँ गठबन्धन भनेर, मैले मानिन भनेर उनले अलिकति कुम उचालेर बोलेका छन्। कुरा के हो र कुरा कति हो, केपी ओलीले बोलेपछि यो कुरा खुल्दै जाला, तर चुनावको माहौल चाहिँ बिस्तारै बन्दै गइरहेको छ। चुनावको माहौल बन्दै जाँदा चुनावको माहौलमा राजनीतिक रङभन्दा बेग्लै प्रकारको रङ गन्ध आइरहेको छ र त्यहाँ आइरहेको गन्धले अलिकति धार्मिकताको गन्ध दिइरहेको छ, अलिकति स्थानीय मत बटुल्नको लागि अप्राकृतिक ढङ्गका क्रियाकलाप र कुराहरू गर्ने त्यो चरित्र देखिएको छ र अर्कोलाई यति धेरै खिसीट्युरी गर्ने र आफू अग्लो होचो होइन, अझै अग्लो अनि लामो देखाउने यस्ता हरकतहरू पनि भइराखेका छन्। मान्छे जति शिक्षित हुन्छ र उमेरले जति जति परिपक्व हुँदै जान्छ उसका बोली पनि परिपक्व हुन्छन्, वचनमा पनि ऊ प्रतिबद्ध हुन्छ र आफूले बोलेको कुरा कार्यान्वयन पनि गर्दछ। त्यस्तै मान्छेलाई परिपक्व मान्छे भन्दछन्, अङ्ग्रेजीमा म्याच्योर भनेर भनिन्छ त्यही मान्छेलाई। जो कुरा आलो काँचो गर्छ, अहिले गरेको कुरा एकछिनमा तुरुन्तै बिर्सिएर अन्यत्रै हिँडिदिन्छ, यस्तै यस्तै मान्छेलाई हो आलो काँचो भन्ने। टिन एजमा देखिने स्वभाव हो यो। नेपालका नेताहरू टिनेजर जस्ता छन्, उमेर 80 भए पनि व्यवहार चाहिँ टिनेजर जस्ता छन्। भर्खर बोल्यो, अर्को मञ्चमा पुग्दाखेरि अर्कै कुरा हुन्छ र रात गई बात गई कुरा सकियो। त्यस्तो खालको नेपालको नेताहरूको चलन रहेको छ। बोलिदिइसकेपछि बोलीको ठेगाना नभएको या भनौँ बोलीको जिम्मेवारी नलिने त्यस्तो प्रकारको नेताहरू नेपालमा रहेका छन्। बोलिदिने सकियो, जवाफदेही कहिले पनि हुनु नपर्ने, मतदाता जवाफदेही हुनुपर्ने, उम्मेद्वार चाहिँ कहिले पनि हुनु नपर्ने। उम्मेद्वारले जति आश्वासन दिए पनि हुने अनि मतदाताले एकछिन गाली गर्दा हो ठिक हो ठिक हो अब हामी सच्यौँ भन्ने कान समातेर उठबस पनि गर्ने, बोलिसक्यो सिद्धियो, पछि आउँदा आउँदै नआउने, आए पनि निच्चा हाँसेर हिँड्ने नेपालको नेताहरूको यो विशिष्ट चरित्र बनेको छ र यो चरित्र अब चाहिँ सुधार्नु पर्दछ। किनभने शिक्षाले, उमेरले, अनुभवले, परिस्थितिले मान्छे परिष्कृत हुँदै जान्छ, मान्छे परिपक्व पनि हुँदै जान्छ। यदि त्यसरी परिपक्व हुँदै गएन भने त्यो मान्छे कसरी भन्ने? पुच्छर झर्दैमा मान्छे हुँदैन, दुई हात खुट्टा हुँदैमा मान्छे हुँदैन। यो कुरा हामीले बुझ्न जरुरी रहेको छ। त्यसैले हामीले आफू परिपक्व भएको सन्देश दिनुपर्दछ।
राजनीति खेलाँची होइन, राजनीति सानो कुरा पनि होइन, माउ नीति हो, सबै नीतिको माउ नीति। त्यसकारणले उम्मेद्वार भएका, चुनावमा भाग लिएका राजनीतिक पार्टी र तिनका उम्मेद्वारले उठेर मात्र हुँदैन, उठेर के गर्ने त्यो कुरा पनि प्रष्टसँग भन्नुपर्दछ। हिजो गरेको गल्ती नदोहोर्याउने हो भने कसरी नदोहोर्याउने, यसपटक कसरी आफू प्रष्ट हुने, यो कुरा बताउनुपर्छ। जस्तो अहिले हरेक राजनीतिक दल एक्ला एक्लै लडेका छन् आफ्नो बल बुतामा, गजब राम्रो, आफ्नो आफ्नो सिद्धान्त, आफ्नो आफ्नो नीति, आफ्नो घोषणापत्र, आफ्नो चुनाव चिन्ह र आफ्नो सङ्गठनको बलमा उम्मेद्वारहरू उठिरहेका छन्। यो बडा राम्रो कुरा हो। तर यहाँबाट उठिसकेपछि निश्चित छ अहिलेको चुनाव प्रणालीले कसैलाई पूर्ण बहुमत दिँदैन, 2/3 त परको कुरा भयो। त्यसो हो भने सबै दल साना, होचा, पुड्का, मझौला यस्ता प्रकारका हुनेछन्। राष्ट्रिय दलहरू दुई चारवटा होइन, थुप्रै हुनेछन्। करिब करिब 7-8वटा 10वटा दलहरू संसदमा पुग्नेछन्। सरकार निर्माण गर्ने बेलामा 76 को धारा 1 अनुसार पनि बन्न कठिन, 2 अनुसार बन्नको लागि धेरै दल जोडिनुपर्ने स्थिति आयो भने हरेक दलले अहिले नै भन्नुपर्दछ, हामी यो विचारधाराका हौँ, हामी यस्ता दलसँग मिलेर सरकार निर्माण गर्दछौँ भनेका छन्? छैनन्। ती दलले अहिले पनि कुरा लुकाएका छन् र त्यहाँ गइसकेपछि सदनलाई हामी यस्तो नीति निर्माण गर्नको लागि भूमिका खेल्छौँ भनेका छन्, त्यो पनि छैन। सबैले भावुक कुरा गरिरहेका छन्, इमोसनल कुरा गरेर मत माग्ने, मतदातालाई झुक्काइहाल्ने अनि आँखा झिमिक माल गायब भनेको जस्तो अहिले तुरुन्तै फकाइहाल्ने, भोट बटुलिहाल्ने, जितिसकेपछि छातीमा लोगो लगाएर तिनै मतदातालाई 1000 पटक नमस्ते गर्दा पनि नभेटिने खालको हुने, यो अहिले उनीहरूको चटक देखिएको छ। त्यसैले त कोही उखुबारीमा पुगेका छन्, कोही जेरी पकाइरहेका छन्, कोही चटपटे घोलिरहेका छन्, कोही के गरिरहेका छन्, चटक छ, कोही भालेसँग संवाद गरिरहेका छन्, कोही प्लास्टर दाहिने खुट्टामा लगाउँछन् अस्पतालमा बस्दा, अनि चितवनको चुनाव क्षेत्रमा जाँदा देब्रे खुट्टामा ब्यान्डेज बाँधेर जान्छन्। बडा विचित्र विचित्रका घटनाहरू देखिएका छन्। ब्यान्डेज नै बाँध्नुपर्ने मानिस किन बैशाखी टेकिरहेको छैन, यो कुरा मतदाताले बुझ्नुपर्छ कि मानिस उम्मेद्वार भएपछि कतिसम्म नौटङ्की गर्छ र यो नौटङ्की कतिसम्म हामीले छुट्याउनु पर्छ भन्ने कुरा मतदाता सचेत हुने बेला हो यो। त्यसैले अहिले सबैले इमोसनल कुरा गर्छन्, भावुक कुरा गर्दछन्, तपाईँको मन पगालिदिन्छन् र मन पगालेर मत लुट्ने काम गर्दछन्। यो कुरा मतदाताले बुझ्न जरुरी रहेको छ। अहिले उम्मेद्वार हुँदै मालै माला लगाएर हिँडेका उम्मेद्वारहरू जितिसकेपछि के गर्लान् त्यो पनि मतदाताले विचार गर्नुपर्दछ। अहिले चुनावमा एजेन्डा घोषणापत्रभन्दा बेसी धेरै उम्मेद्वारहरूले रङ बदलेका छन्। रङ बदल्नुको मतलब ती उम्मेद्वार जसले हिजो चाहिँ नि धर्मको विरुद्धमा बोल्दथे अथवा धर्मनिरपेक्षताको पक्षमा बोल्दथे या हरेक आफ्नै व्यक्तिगत कुरा गर्दाखेरि पनि म त्यस्तो खालको मान्छे होइन भनेर भन्ने गर्दथे, अहिले चुनावमा जाँदा धेरैजसोले हातमा कसैले जनै लगाएका छन्, कसैले रातो टीका लगाएका छन्, कसैले निधारमा फुल सिउरेर हिँडेका छन्। अब त्यतिले नपुगेर अब गम्छा त्यो पनि ओढ्ने, अनि त्यतिले पनि नपुगेर झन्डै झन्डै गेरु वस्त्रकै आकारको र रङ्गको कपडा लगाएर पनि हिँड्ने, कोही चाहिँ भजन गाउने सबै काम भइराखेको छ। पक्कै पनि मतदाताले यो कुरा विचार गरेका होलान्। यही कुराले अलिकति पिरोलेको छ डाक्टर स्वर्णिम वाग्लेलाई। उनी हिजो के भन्दथे यो जगजाहेर छ, उनी अहिले के भन्दैछन् बुझ्न जरुरी छ। उनी भनिरहेका छन् व्यक्तिगत रूपमा म पण्डितको नाति हुँ र मैले हिन्दू संस्कार अनुसार मेरो परिवारजनको सम्पूर्ण काम गरेको छु भनेर उनले अहिले स्पष्टीकरण दिइरहेका छन् र उनलाई धेरै मानिसहरूले टिप्पणी गरेका छन्। उनी उजुरी बोकेर प्रहरीकोमा पनि गइसकेका छन्। केही उजुरीहरू जुन उनलाई चित्त बुझेको छैन, जुनमा जानु उनी स्वतन्त्र पनि छन्। तर उनका हरकतहरूलाई हेरेर धेरै मानिसहरूले प्रश्न गरेका छन्, हिजो यिनको धर्मको सन्दर्भमा के थियो धारणा, अहिले उनी यस्तो कपडा किन लगाइरहेका छन्? मानिसहरू भन्दैछन् यो भोटको राजनीति हो र यो भोटको राजनीतिमा हामी बहकिनु हुँदैन भनेर। तर चोट पुगेको छ स्वर्णिम वाग्लेलाई, त्यसकारण उनले यसमा आफ्नो प्रतिटिप्पणी भन्नुहोस् या स्पष्टीकरण दिएका छन्। म पण्डितको नाति हुँ भनेर उनी स्पष्टीकरण दिइराखेका छन्।
अहिले भीषण आक्रमण भइरहेको मैले महसुस गरेको छु। हुन त मैले संसदमा बोलेको रहेछु, यो नयाँ दल उदाउँदै गर्दा पहिलो चरणमा यसलाई व्यवस्था गर्ने, इग्नोर गर्ने, दोस्रो चरणमा यसलाई खिसिट्युरी गर्ने, रेडिक्युल गर्ने, त्यसपछि अलिअलि तर्सिने र तेस्रो चरणमा चाहिँ भीषण आक्रमण गर्ने, सिद्ध्याउनै खोज्ने, ए यिनीहरू त आए त भनेर। र चौथो चरणमा चाहिँ अब त्यो कसैको पनि केही लाग्दैन, त्यो दिग्विजय हुन्छ। नयाँ नयाँ शक्ति यदि सही ट्र्याकमा गएको नयाँ शक्ति हो भने भन्ने मैले भनेको थिएँ। त्यो अहिले सान्दर्भिक छ। अहिले हामी आक्रमणको चरणमाबाट विजय उन्मुख भइरहेको छौँ जस्तो लाग्छ। अहिले व्यापक रूपमा त्यो आक्रमण चलिरहेको छ। स्वर्णिम वाग्लेको यस्तो उस्तो, अब पण्डितको नाति होइन, विदेशमा पढियो, काम पनि गरियो, तर सारा तमाम मेरा बिहादेखि छोराको पास्नीसम्म मैले हिन्दू संस्कार अनुसार गरेको छु विदेशमा, होइन। आजका दिनमा पनि म 5-6 वर्षको उमेरदेखि देवघाट, तनहुँको सांसद हुनुभन्दा चाहिँ 40 वर्ष अगाडिदेखि चाहिँ म देवघाट गइराख्ने मान्छे। माघे सङ्क्रान्तिमा मेरो आमाले डोराएर लाने, होइन। सो यो तर यो मेरो व्यक्तिगत आस्था हो नि, तर यसलाई हिलो छ्यापेर यो हिन्दू नै होइन भन्न सकियो भने अलिकति मत प्रभावित गर्न सकिएला, यो त अरू अरू हो रे भनेर गरियो भने होइन, त्यो एउटा तब्कालाई नकारात्मक बनाउने तिर सङ्गठित प्रयास भइरहेको छ। र हिजो अस्ति 24 घन्टाको अवधिमा 135 पटक मेरो विकिपिडिया पेज एडिट गरेछ। म त क्याम्पेनमा छु, थाहा नै छैन, होइन। र 135 यो अहिले न्युजमा पनि आएको छ सप्रमाण, र को युजरले के गर्यो भन्ने कुरा छ। कहिले राजा ज्ञानेन्द्रको फोटो हालिदिएका छन्, कहिले यो अर्कै धर्मको हो भनेका छन्, कहिले श्री 1008 महागुरु भनेर लेखिदिएका छन्, होइन। यो उटपट्याङ काम गरेको चाहिँ 100मा एकजनाले मात्रै पत्याइदियो भने पनि त अलिकति क्षति त भयो नि त, त्यो हिसाबले गरेको देखिन्छ। र त्यसका विरुद्ध चाहिँ मैले त्यसको गाम्भीर्यलाई रोक्नको लागि, त्यो गाम्भीर्य बुझेर यस्ता दुष्प्रयासहरू अरू नहुन् भनेर मैले साइबर ब्युरोमा उजुरी दिएको छु। र एकजना राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रदेश सभा सदस्य नै रहेछन्, यो फैलाउने मुख्य पात्र मैले एभिडेन्स सहित हेरेको, उनकोमा किटानी जाहेरी पनि दिएको छु।
चुनावमा धेरै खालका नौटङ्की हुन्छन्। यसपटक कुनै नीतिको कुरा, विचारको कुरा या देश निर्माण गर्ने खाकाको कुरा भइराखेको छैन। यसपटक केवल मत बटुल्नको लागि नेपालमा ठूलो सङ्ख्यामा हिन्दूहरू छन् र तिनीहरूको आस्थामा चोट नपुर्याउने, यदि हिजो चोट पुर्याएको भए पनि आज संशोधन गर्ने, आफ्नो निधारमा रातो टीका लगाएर हिँड्ने यो होड चलेको छ। अहिले सबैले त्यो काम गरिराखेका छन्। यस्तो काम गर्नेहरूको सङ्ख्या कमिरहेको छैन, एउटा दुईटा तिनवटा मात्र होइन, अधिकांश उम्मेदवारहरू अहिले यो धन्दामा लागेका छन्। नौटङ्की भनेर धेरै विद्वानहरूले यसलाई विशेषण दिएका छन्। उखुको काटिदिन जाने नौटङ्की हो, चटपटे बनाउने नौटङ्की हो, रोटी पकाइदिने नौटङ्की हो, भालेसँग संवाद गर्ने झन् महा नौटङ्की हो, दमाहा बजाउँदै हिँड्ने कुन नौटङ्की होला विचार गर्नुहोस्। अनि खेतमा काम गर्न सघाउने अर्को महानौटङ्की काम हो। यो कुरा सबैले बुझेका छन्। यदि यो नौटङ्की हुन्न थियो भने वर्षको कति दिन तपाईँ साँच्चीकै त्यो श्रम गर्नुहुन्छ, श्रमसँग जोडिनु भएको छ, तपाईँले नै आफूलाई स्पष्ट पार्नुपर्दछ। यो काम हर्क साम्पाङले गर्न सुहाउँछ, किनभने उनी मेयर नै हुँदाखेरि पनि कहिले ढुङ्गा बोकेका छन्, कहिले पाइप तानेका छन्, कहिले पानी बोकेर हिँडेका छन्। उनी यो काम गर्दथे, उनलाई सुहाउँछ, उनले भन्न पनि सुहाउँछ। बाँकी अरू उम्मेदवारहरूलाई यसरी भन्नको लागि कम्तीमा पनि सुहाउँदैन। अझ पत्रकारिताबाट राजनीतिमा गएकाहरूले त धेरै नै प्याज खाएको जस्तो देखिन्छ, जसले गर्दा अलि नपच्ने ह्वास्स गन्ध आइराखेको छ। यसरी टिप्पणी गर्नुपर्ने सुहाउँदो कुरा होइन, तर टिप्पणी नगरी नहुने स्थिति बनेको छ। स्वर्णिम वाग्लेलाई स्पष्टीकरण दिनुपर्ने अवस्था पनि यसै कारण आएको हो। हिजो उनले बोलेका अभिव्यक्ति र अहिले उनले लगाएका लुगा मिसम्याच भयो, यहाँनिर जर्कायो, हाम्रो टेलिभिजनको भाषामा भन्नुहुन्छ भने जर्काएको छ यहाँनिर। त्यस्तै काम रवि लामिछानेको पनि भएको छ। उनी अचानक हराए जब बालेन आए, बालेनको वाहवाही भयो अनि उनी छाउँदै आइरहेका छन्।
अहिले उनी छाउँदै आउँदा उनको गोडामा समस्या भयो भनिएको छ। बिरामी हर कोही मानिस हुन सक्दछ। बिरामी भएको मानिसको उपचार गर्नुपर्दछ, यो कुरामा विमति रहेको छैन। कोही पनि मानिस बिरामी हुन्छ भने उपचार गर्नुपर्दछ। उनको अस्पताल बसाइको क्रममा दाहिने खुट्टामा प्लास्टर गरिएको तस्बिर सार्वजनिक भयो। यो तस्बिर सही थियो या गलत थियो स्वयं रवि लामिछानेले भनेका छैनन्। यसको अर्थ यो तस्बिर सही थियो। तर उनी काठमाडौँबाट चितवन झर्दाखेरि रातो ब्यान्डेज लगाएर उनी देब्रे खुट्टामा निस्किएका छन्। दाहिने खुट्टामा सेतो प्लास्टर गरिएको थियो, देब्रे खुट्टामा अहिले उनी प्लास्टर गरेर चितवन झरेका छन्। भ्यानबाट झर्दा उनी कसैको सहारा बिना हात नसमाई बैशाखी नटेकी हिँडेका छन् मजैसँग। प्लास्टर गरेको गोडा तपाईँ त्यतिकै सहजै कसरी हिँड्न सक्नुहुन्छ? त्यो तपाईँ हामी सानोतिनो दुर्घटनामा परेको या यस्ता दुखाइबाट हामी पीडित भएको अनुभव छ भने सहजै बुझ्न सकिन्छ यहाँनिर यो अलिकति नौटङ्की भइराखेको छ भनेर। दुखाइलाई नौटङ्की भनिएको छैन, यहाँनिर ध्यान दिनुहोला दर्शकहरू। यहाँनिर भनिएको छ ब्यान्डेज लगाएको प्रसङ्गलाई चाहिँ दाहिने खुट्टा कि देब्रे, तपाईँको प्लास्टर गरिएको भने बैशाखी खोइ। यदि यो होइन भने तपाईँ बेड रेस्ट नगरी चुनावी क्षेत्रमा के गर्दै हुनुहुन्छ? प्रश्न अहिले मतदाताले गर्न थालेका छन्। यो प्रश्न आम मानिसहरूले जसले तस्बिर र भिडियो हेरेका छन् उनीहरूले गर्न थालेका छन्। र उनै रवि लामिछाने अहिले चितवनमा हिँडिरहेका छन्। उम्मेद्वार हुन्, जानु पनि पर्यो, भेट्नु पनि पर्यो, मतदातालाई सम्झाउनु पनि पर्यो, बुझाउनु पनि पर्यो। यो बुझ्न सकिन्छ। र उनी त्यहाँ पुगेर भनिराखेका छन् कि उम्मेद्वार बोल्ने मात्र होइन, जवाफदेही पनि हुनुपर्दछ। यदि जवाफदेही भएन भनेदेखि त्यस्ता उम्मेद्वारलाई विचार गर्नुहोस्। उनी सचेत पनि गराइरहेका छन्। फेरि भन्दैछन् उनी कि हामी करारनामा गर्न आएका छौँ, यो देश सम्हाल्नु छ, त्यसकारण करारनामा उम्मेद्वारले गर्नु परेको छ। गजबको अभिव्यक्ति उनले दिएका छन्।
भनेको कुरा पुरा नगर्दा, भाका पुरा नगर्दा जनताले अन्य क्षेत्रमा चाहिँ सजाय पाउने, नेताले बोल्दै हिँड्दो सकियो, पुरा नभएपछि यतिकै हाँसेर हिँड्न पाइन्छ? पाइन्न। त्यसकारणले हामी यसपटक नागरिकसँग करार गर्दैछौँ, त्यसलाई चाँडै हामी सार्वजनिक पनि गर्नेछौँ। युवा उपस्थितिका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो चुनावमा तपाईँहरूले गर्नुपर्ने मद्दत एउटा छ, देशका विभिन्न भागमा मैले पुग्नुपर्नेछ। पार्टीको सभापतिका रूपमा मेरा केही दायित्वहरू छन्। यसपटक चितवनलाई मात्र जिताएर भएन, देशैभरिलाई जिताउनु पर्ने अवस्था भएको हुनाले यसपटक यो 2 नम्बर क्षेत्रको चुनावको प्रचारकका रूपमा मैले आफ्नो प्रतिनिधिका रूपमा तपाईँहरूलाई अनुरोध गर्ने विचार गरेको छु। मेरो प्रतिनिधिको रूपमा घर घरमा, कम्तीमा पनि आफ्नो वरपरको घर घरमा तपाईँ गइदिनु भयो भने देशका दूरदराजमा मैले जाने अवसर पाउँछु। हामीलाई एकजना दुईजना मात्र जितेर हुँदैन। यसपटक हामीले कम्तीमा पनि एकल बहुमतको सरकार चलाउनु पर्ने हुन्छ। 5 वर्षको स्थायी सरकार यो देशले पाउँछ। त्यस पछाडि 5 वर्ष गरिएको कामले बोल्नेछ, हामीले बोल्नु पर्दैन। यति मात्र मागेका हौँ हामीले, अरू धेरै कुरा केही मागेका होइनौँ। र यसका लागि हामी तपाईँको विवेकलाई जिम्मा लगाउँदैछौँ, तपाईँको विचारलाई जिम्मा लगाउँदैछौँ। तपाईँले आफूले सदस्यता लिएको पुरानो पार्टीप्रतिको वफादारितालाई नै कायम गरेर भोट बाँड्ने हो कि होइन एकपटक नयाँ साथीहरूलाई हेर्ने भनेर भोट हाल्ने हो, यो जिम्मा नै तपाईँको हातमा छ। कुनै नेताले कसैको भविष्य बनाउने भन्ने होइन, उसका योजनाहरू उसले काम गर्न पाए गरेर देखाउला, तर जनताले एकपटक निर्णय गरून् भनेर हामीले जनताले निर्णय गर्ने ठाउँमा ठ्याक्कै जानेर गएर जनताले निर्णय गर्नुपर्छ, त्यहाँ निर्णय गर्न सकुन् भनेर तपाईँले चाहना राखेका हामी साथीहरू एक ढिक्का भएर मिलेर आएका छौँ। तपाईँले भन्नुभएको थियो नि, तिमीहरू नयाँ नयाँ मिल भन्नुभएको थियो नि, हामीले तपाईँको आदेश मानेर मिलेका छौँ। अब जिम्मा तपाईँको हातमा छ, कसैको मुख हेर्न पर्दैन, बस आफ्नो हातले आफ्नो भविष्य लेख्नुहोला र यसपटक देशका विभिन्न ठाउँमा जानका लागि मलाई अवसर प्रदान गर्नुहोला।
चुनावको बखतमा धेरैका रूप र रङ बदलिएका छन्। रङ बदलिएको कुरा हामीले अघि गरिसकेका छौँ दर्शकहरू। स्वर्णिम वाग्लेको गऱ्यौँ, रवि लामिछानेको गऱ्यौँ र रङ बदलिएको कुरा यहाँनिर पनि म गर्न चाहन्छु। नेपाली कङ्ग्रेसका सभापति गगन थापाको, उनी अहिलेसम्मका नेपालका पार्टीहरू जुन छन् राष्ट्रिय पार्टीहरू, त्यसका कान्छा सभापति रहेछन्। उमेरको हिसाबले भनेको मैले 49 वर्षको कान्छो सभापति। उनी पनि धर्मको बारेमा फरक धारणा राख्दथे, जसलाई सार्वजनिक टिप्पणी भएको छ र उनका सार्वजनिक अभिव्यक्तिहरूका प्रशस्त टिप्पणी प्रतिटिप्पणी भइसकेका छन्। यद्यपि उनले पछिल्लो समयमा निधारमा रातो टीका र तालुमा भन्नुहोस् फुल सिउरेर हिँड्ने गर्दथे। कतिपयले उनलाई प्रश्न पनि गरेका थिए, फुल तपाईँ यतिकै राख्नुहुन्छ कि कुनै ग्लु स्टिक लगाएर टाँस्नुहुन्छ भनेर। जवाब त प्रश्नसँग उनले दिएका छैनन्। यद्यपि उनको शिरमा फुल देख्न सकिन्छ, निधारमा टीका देख्न सकिन्छ। अहिले त्यो अलिकति बदलिएको छ। त्यहाँबाट पनि बदलिएका गगन थापालाई तपाईँ हामी देख्न सक्छौँ। पछिल्लो समयमा आएर उनले ढाका टोपी पनि लगाएका छन् र ढाका टोपीसम्म लगाइसकेका गगन थापालाई देखेर धेरै मानिसले आश्चर्य व्यक्त गरेका छन्। यो पनि चुनावको असर हो, उनीहरूलाई लागिरहेको छ। यद्यपि एउटा पार्टीको सभापतिले समयअनुसारको लुगा पोसाक लगाउने गर्दछन्, यो कुरालाई स्वीकार गर्नुपर्दछ। तर उनी ढाका टोपी लगाउने प्रकारका युवा नेता होइनन्, जुन उनको उमेर, उनको स्वभाव, उनको शैली अनुसारको सुहाउँदो पोसाक यो होइन। तर उनले मौसम अनुसारको ट्युनिक भने जस्तो मौसम अनुसारको टोपी लगाएका छन् उनले, ढाका टोपी। सन्देश के हो यसमार्फत उनले दिन खोजेको सन्देश के हो? आज गरिएको प्रश्न यो हो कि उनले अरू युवा नेता जस्तै बालेन शाह, रवि लामिछाने या अरू कोही नेताभन्दा उनी राजनीतिक रूपमा अलिकति परिपक्व छन्, यो कुरा बुझ्न सकिन्छ। उनी विद्यार्थी राजनीतिदेखि जेल नेल गर्दै आएका मानिस हुन्, सङ्गठन निर्माण गर्दै आएका मानिस हुन्। त्यसकारण राजनीतिका भित्री र बाहिरी पक्ष उनलाई राम्रो जानकारी छ। जनताका मनोभावनाको कुरा कति गर्नुपर्छ कति गर्नुहुन्न यो पनि उनी सायद बुझ्दछन्। अरू युवा नेताभन्दा उनी यस मानेमा अलि बुझ्छ कि जस्तो लाग्दछ। तर निधारमा रातो टीका र फुलले नपुगेर ढाका टोपी पनि लगाइसकेपछि अब उनी नेता हुन थालेछन् भनेर बुझ्नुपर्दछ। चुनाव र चुनावमा केले प्रभाव पार्दछ भन्ने कुरा उनले राम्रैसँग बुझेको यहीँबाट बुझ्न सकिन्छ। यो चुनाव लागेको प्रष्ट सङ्केत हो।
Health is not charity, health is security. नमस्कार। नेपाली काङ्ग्रेस बदल्यौँ र बदलिएको काङ्ग्रेस मार्फतबाट देश बदल्छौँ भन्ने हाम्रो सङ्कल्प छ, तर कसरी, यो विषय हामी नेपाली कङ्ग्रेसको सङ्कल्प पत्रमा विस्तृत रूपमा लिएर आउँछौँ। अहिलेलाई भने मलाई कुरा गर्न मन लागेको केही विषयहरूको बारेमा नियमित रूपमा भिडियो मार्फतबाट कुरा राख्ने सोचाइ बनाएको छ। आजको विषय मैले हेल्थ, त्यसभित्र हेल्थ इन्सुरेन्सलाई छानेको छु। केही वर्ष अगाडि म स्वास्थ्य मन्त्री भएको मेरो अनुभव म त्यहाँबाट सुरु गरौँ। यति धेरैजना मान्छेहरू मैले भेट्थेँ जसले पैसा नभएको कारणले गर्दा उपचार बिचमै छोड्नु परेको र उपचार गर्दा गर्दै आफ्नो धन सम्पत्ति सबै सकिएको, बल्ल बल्ल मेहनत गरेर गरिबीबाट बाहिर निस्केको छ, कडा रोग लाग्यो, परिवारको कुनै सदस्यलाई उपचार गर्दै गर्दाखेरि घरखेत जाने स्थिति बनेको। हाम्रो विश्व स्वास्थ्य सङ्गठनले के भन्दो रहेछ भने एउटा नागरिकले खल्तीबाट कति खर्च गर्छ यसको आधारमा राज्यले आफ्नो भूमिका निर्वाह गरेको छ कि छैन भन्ने कुरा देखिन्छ। सामान्यतया 20%को हाराहारीमा खर्च गरेको हुनुपर्छ। हाम्रो सन्दर्भमा मोरलेस 57% भनिसके पछाडि 3 गुणा बढी छ, यसले पनि देखाउँछ। यसको समाधान के हो त भन्ने सन्दर्भमा चाहिँ स्वास्थ्य बिमाको कार्यक्रम पहिला मैले सुरु गरेँ, तर कार्यक्रमले मात्र हुँदैन, कानुनै बनाउनुपर्छ भनेर मेरै कार्यकालमा एउटा कानुन हामीले बनायौँ, जुन कानुनले के अगाडि सार्यो भने प्रत्येक नेपाली नागरिकको अनिवार्य रूपमा बिमा गर्ने र यो बिमाकोमा थोरै प्रिमियम आएको आधारमा प्रिमियम तिर्ने, जसले प्रिमियम तिर्न सक्दैन त्यो प्रिमियम चाहिँ जस्तो अपाङ्गता भएको व्यक्ति, ज्येष्ठ नागरिक, अति विपन्नहरूको यो राज्यले तिर्दैन, जसले गर्दा सबैको बिमा भएको हुन्छ। र बिमाको कार्यक्रमलाई सफल बनाउनका निम्ति स्वास्थ्यसँग जोडिएका थुप्रै कार्यक्रमलाई एकीकृत पनि गर्ने भन्ने सोचका साथ बिमाको यो कानुनै सुरु गरे। सुरुमा बिमाको कार्यक्रम राम्रोसँग अगाडि पनि बढ्यो, तर म लामो समयसम्म रहन पाइनँ। पछिल्लो समयमा यसलाई विस्तार गर्ने भनेर स्वास्थ्य मन्त्रालयमा रहँदै गर्दा प्रदीप पौडेलजीले पनि यसमा केही थप प्रयासहरू पनि गर्नुभयो, तर अनफर्चुनेटली अहिले बिमाको कार्यक्रम अस्तव्यस्त भएको छ। मैले समाचारहरू पढ्दै गर्दा यो त बन्दै हुने हो कि भनेको जस्तो स्थिति भएको छ। त्यस कारणले गर्दाखेरि यसलाई सच्याउनु पर्ने, सुधार्नु पर्ने त छँदैछ, तर त्योभन्दा पनि बढी यसलाई जुन सोचको साथमा यो कार्यक्रम सुरु गरेका थियौँ, कानुन बनाएका थियौँ, त्यो ठाउँसम्म पुर्याउनु पर्नेछ। त्यसैले यो मेरो तर्फबाट कमिटमेन्ट हो, नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट कमिटमेन्ट हो, कि हामीहरूले जिम्मेवारी पाउँदै गर्दाखेरि स्वास्थ्य बिमाको कार्यक्रमलाई सबैभन्दा पहिला हामी राष्ट्रिय गौरवको कार्यक्रम बनाउँछौँ र यसका निम्ति हामीले सोचेका केही कुराहरू छन्। छोटकरीमा मात्र कुरा राख्छु। पहिलो कुरा भनेको यो युनिभर्सल कभरेजको कुरा छ कि प्रत्येक नेपाली नागरिकको बिमा गर्नै पर्छ, नभए बिमाको कार्यक्रम चल्न सक्दैन। र यसको लागि यो औपचारिक क्षेत्रबाट सुरु गर्ने र सबैलाई यसमा आबद्ध गर्ने र त्यस पछाडि इयरमार्क गरेर यो रक्सी, चुरोट जस्तो थुप्रै विषयहरूमा चाहिँ एउटा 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 ट्याक्स गरेको जसको पैसा यो स्वास्थ्य बिमाको लागि नै खर्च हुने गरिकन यसमा हामीले काम गर्नुपर्छ। दोस्रो कुरा भनेको सबै कार्यक्रमहरूलाई एकीकृत गर्ने, जति पनि सामाजिक सुरक्षासँग जोडिएका, स्वास्थ्यसँग जोडिएका कार्यक्रमहरू छन् यसलाई अततत छरेर बिमाको कार्यक्रम चलाउन सकिँदैन, सबैलाई बिमा अन्तर्गत लिएर आउनुपर्छ। तेस्रो कुरा भनेको हाम्रो प्रणालीलाई सुदृढ बनाउने, एकीकृत बनाउने हो।
नेपालका थुप्रै नेताहरू र उम्मेद्वारहरूले चुनावको बखतमा बोली बदल्ने गरेको प्रष्टैसँग देख्न सकिन्छ। यस बेलामा कसैलाई पनि चोट नपुर्याउने, कसैको भावनामा ठेस नपुर्याउने, आफूलाई चित्त बुझेको छैन, मन परेको छैन, यद्यपि मौन बस्ने नेताहरूको यो विशेष समय हो। त्यसकारण उनीहरू मौन धारणको, मौन अवधिको समय आउनुभन्दा कैयौँ महिनादेखि मौन रहन्छन्। यो कुरा बुझ्न जरुरी छ। हिजो अस्ति गाली गर्ने, टिप्पणी गर्ने, आलोचना गर्ने, मनमा लागेको कुरा बेबाक ढुक्कसँग बोल्ने मानिसहरू यति बेला तपाईँ भेट्न सक्नुहुन्न, पाउन पनि सक्नुहुन्न। हजुर नमस्ते, हजुर ठिक छ भनेर घन्टौँसम्म उनीहरू हाँसिरहन सक्छन्, हात जोडिरहन पनि सक्दछन्, भोटका खातिर, मतका खातिर। त्यसपछि के हुन्छ, उनले असली रूप त्यसपछि देखाउँछन्। अहिले चाहिँ उनीहरू मतका लागि सबै कुरा सही राखेका छन्, मतदाताका सबै कुराहरू सुनिरहेका छन्, चित्त नबुझे पनि हो हो ठिक हो ठिक हो भनिरहेका छन्। मनै नलागेको ठाउँमा जस्तै रवि लामिछाने र चितवनका तीनवटै निर्वाचन क्षेत्रका रासोपाको उम्मेद्वारहरू भजनमा पनि गएका थिए। उनीहरूको मनले मानेको होस् या नहोस्, उनीहरू भजनमा गएर हात जोडेर बसिरहेका थिए। प्रभुको शक्ति अपरम्पार छ, त्यसकारण भनिएको हो। यो चुनाव हो, यसले सबै गराउँछ। यो चुनाव हो, यसकारण यहाँ सबै सम्भव छ, सबै हुन्छ। चुनावमा सबै कुरा हुन्छ, हुनै नसक्ने कुरा पनि हुन्छ, हुनै पर्ने कुरा पनि हुन्छ, हुँदै नहुने कुरा पनि हुन्छ। त्यसकारण यो चुनाव भनिएको हो। मतदाता असाध्यै धेरै सचेत हुनुपर्ने नै यसैमा हो। तर खासमा चाहिँ अलिकति उन्नत देशमा पार्टीहरूले आफ्ना पत्रहरू राख्दछन्, प्रस्तावहरू राख्दछन्, मसँग देश बनाउने खाका यस्तो छ भनेर। जस्तै पछिल्लो उदाहरण लिन सकिन्छ, स्वास्थ्य बिमाको सन्दर्भमा गगन थापाले विषय केन्द्रित भएर गरेको 4-5 मिनटको सम्बोधन, त्यसलाई मान्न सकिन्छ, किनभने त्यो विषय केन्द्रित थियो र समाधानको उपायहरू पनि थियो। समस्याको बारेमा मात्रै जब कसैले कुरा गर्दछ भने त्यो मान्छे समस्यामुखी मानिस भयो। समाधानको सूत्रहरू निकाल्न सक्ने मान्छे भनेको त्यो नेता भयो, त्यसले समाधान दिन सक्दछ। हामीलाई नेता चाहिएको छ, त्यो दूरदृष्टि भएको। अहिले हामी यति विषम परिस्थितिमा छौँ, यहाँ केवल चुनावको लागि चुनाव भइराखेको होइन, यो समाधानको लागि चुनाव भइराखेको हो र यसले समाधान दिन सकेको खण्डमा चुनावको अर्थ रहन्छ, अन्यथा चुनावको नाममा चुनाव मात्रै हुनेछ, जुन हामीले खोजेका होइनौँ। तर यति धेरै पपुलिस्टहरू अहिले चुनावमा खटिएका छन्, लागेका छन्, तिनले हाम्रो डेमोक्रेसीको आत्मा नै मारिदिने त होइन, ठुलो प्रश्न रहेको छ, चिन्ताको विषय छ, यसमा चिन्तन गर्नुपर्ने बेला आएको छ।
रवि लामिछानेजी अहिले पनि चर्चा छ। रवि लामिछानेजी आउनुभयो, उहाँका पछाडि अहिले उहाँले बोक्नै नसक्ने भारी जस्तो उहाँको विवादहरू उहाँको टाउकोमा छन्, निर्कुल भएको छैनन्। उहाँ दुराग्रह भयो, या भयो, त्यहाँ भयो भन्नुहुन्छ, तर धेरै यस्ता फ्याक्ट्सहरू पछाडिपट्टि उहाँको विवादको आधार भए। लोकप्रियताको उत्कर्ष अहिले पनि आश्चर्य छ नेपाल। अघि मैले भने नि त्यो लक्ष्मीप्रसाद देवकोटाको कविता म प्रभुजी मलाई भेडो बनाऊ भनेको त्यो सार्थक भइराखेको अवस्था छ।
हो, बेडो बनाइदियो।
त्यस कारणले त्यो लोकप्रियताको एउटा पक्ष छँदैछ। यसपछि अहिले अर्को प्राणी आउनु भएको छ, बालेन्द्र शाहजी। अब उहाँ चाहिँ महोत्तरीको मान्छे, त्यसपछि काठमाडौँमा उहाँको पिताजी आयुर्वेदको डक्टर, काम गर्नुभयो राम्रो उहाँको पिताजी। उहाँ आउनुभयो, यहाँ मेयर हुनुभयो। मेयर पनि चमत्कार ढङ्गले उहाँ मेयर हुनुभयो, कसैले नाम पनि नसुनेको भएर उहाँ मेयर हुनुभयो। अब अहिले उहाँ कहीँ गएर बोल्नु भएको छैन, मेयरले कहीँ फेस गरेको छैन, पब्लिकलाई उसले कहिल्यै फेस गर्दैन, पब्लिकसँग कुरा गर्दैन, संवाद।
नेतृत्व संवादहीन नेतृत्व भयो भने त्यो खतरा हुन्छ। संवाद, जनतासँग संवाद गर्न सक्नुपर्छ, तपाईँका कुरालाई खण्डन गर्न सक्नुपर्छ, तपाईँको आरोपलाई खण्डन गर्न सक्नुपर्छ, अथवा तपाईँको आकाङ्क्षालाई स्पष्ट गरिदिन सक्नुपर्छ, अथवा सम्बोधन गर्न सक्नुपर्छ या सम्बोधन गर्न सक्दिनँ भन्नुपर्छ क्या, त्यो इन्टरेक्टिभ हुनुपर्छ।
इन्टरेक्टिभ हुनु पर्यो।
तर बालेन्द्र शाह विचित्र जानुहुन्छ, अस्ति ओखलढुङ्गा जानुभएछ, घन्टी मात्रै बजाएर हिँड्नुभएछ।
जब लोकप्रियतावाद हाबी हुन्छ त्यहाँ लोकतन्त्र कमजोर हुन्छ। लोकप्रियतावाद र लोकतन्त्रको खास चाहिनो सम्बन्ध रहेको छैन। लोकप्रियतावादले लोकतन्त्रलाई असर पार्दछ, किनभने त्यसले मतलाई प्रभाव पार्दछ, मानिसहरूलाई एकदमै दिग्भ्रमित पार्दछ र उसले यसरी हिप्नोटाइज गर्दछ। त्यो सम्मोहनको विधि यसरी प्रयोग गरिएको हुन्छ जसले गर्दा मतदाताले कुरा ठम्ब्याउन लाग्दा चुनाव नै सकिसकेको हुन्छ। त्यसकारण अहिले मतदाता सबैभन्दा धेरै सचेत हुनुपर्ने बेला हो। कसैले एकदम राष्ट्रभक्तिको कुरा गर्दछन्, कसैले साइनो सम्बन्धको कुरा गर्दछन्, कसैले स्थानीय स्तरको कुरा गर्दछन्। कयौँ ठाउँमा त स्थानीय देवी देवतालाई भाकल राखेर मत माग्ने पनि चलन छ। यो पनि एउटा ठुलो सम्मोहनको विधि हो, ब्ल्याकमेलिङ पनि भन्न सकिन्छ यसलाई। यो अहिलेको युग सुहाउँदो कुरा होइन, यसबाट पनि मतदाता सचेत हुनुपर्दछ। पछि फलानु नेता खत्तम रहेछ भनेर गाली गरिरहनुको कुनै अर्थ छैन। अहिले तपाईँले बुद्धि पुर्याउनु भएन भने भोलि पर्सि केही काम छैन गाली गर्नुको, आलोचना गर्नुको, टिप्पणी गर्नुको। त्यसकारण चुनावको बखतमा दिलले होइन दिमागले काम गर्नुपर्दछ। दिमागले काम गरेको खण्डमा सही निर्णय आउँदछ। हामी प्रायःजसो इमोसनल छौँ नेपालीहरू, त्यसकारण दिलले निर्णय गर्दछौँ, दिमागले गर्दैनौँ। यसपटकको चुनावमा आग्रह छ आम मतदाताहरूलाई, दिलले होइन दिमागले काम गर्नुहोस्। त्यसपछि स्वच्छ एउटा परिणाम आउँदछ, स्वच्छ परिणामले देश निर्माण गर्दछ। त्यो हामीले खोजेको आजको नयाँ नेपाल हो। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।